So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है। चेक this out, बेलुकाको सनसेटबाट भइरहेछ साथीभाइहरू। अनि च्यानल नहुने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु हो। मेरो च्यानल माैरिसस बारे रूपमा डेली रूपमा भ्लगहरू आउने गर्छ साथीभाइहरू। सदा चाहिँ आज पनि होइन छोटो मिठो एउटा भ्लग लिएर आएको छु है। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि माया सपोर्ट गरिदिनु होला है। मैले धेरै समय पछाडि भन्दा पनि अलिकति ग्याप भइरहेको छ यार साथीभाइहरू, टाइमै मिलिरहेको छैन। अहिले चाहिँ गाडी पर्खेको पर्खिँदैछु, त्यही भएर मैले होइन यसो गाडीमा आएकोमा भ्लग बनाइदिइहालौँ न त भनेर है त भ्लग बनाउँदैछु साथीभाइहरू है। सो अनि धेरैजनाले क्वेसन गरिराख्नु भएको छ, मेसेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, त्यसलाई thank you so much है। कन्स्ट्रक्सन लाइन है साथीभाइहरू, अलिक सबैभन्दा धेरै कमाइ हुने भनेको। सो चेक this out है, यहाँनिर यस्तो बनिरहेको छ होइन। सो यो घरहरू म अहिले अगाडिबाट पनि देखाइदिन्छु साथीभाइहरू तपाईँहरूलाई होइन, अहिले कस्तो छ र पछि कस्तो बन्ने भनेर है। ल चेक this out है, यो चाहिँ भनौँ न यस्तो यस्तो टाइपको छ क्या है। यो घर चाहिँ भनेको तपाईँको है, यहाँनिर फिनिसिङ भएको छ, यस्तो दामी भएको छ नि साथीभाइहरू है। लु लुक एट that है, यस्तो बवाल भएको छ हेरौँ न यहाँनिर। यो घर चाहिँ यही बनिन्छ है, यस्तै हो बनिने। यो सबै लगभग 15-20वटा छ होला यहाँनिर होइन, 15-20वटा छ साथीभाइहरू घरहरू होइन, सबै यही डिजाइनको बनिने हो क्या। यस्तो बवाल छ बाहिरको इन्टेरियर नै हेरौँ न यहाँ है, यस्तो दामीसँगले होइन। यहाँ नेपालतिर हुने त्यो आइटिन झारहरू, मिलकाँडाहरू, दुबोहरू, चौरी दुबोदेखि लिएर यहाँ खर्की, हाम्रो बाख्रालाई घाँस खुवाउँछ नि साथीहरू, त्यो खर्की पनि छ है यहाँ। लुक एट that, देख्न सक्नुहुन्छ है, खर्की हो, खर्की हो, यो दुइटै खर्की हो क्या। यो घर यहाँ सबै यो सबै बनाएर बेच्दो रहेछ क्या साथीभाइहरू यहाँनिर चाहिँ। अनि हाम्रो कम्पनीमा खासै कमाइ छैन, काम खोजिदिनु पऱ्यो भन्ने, काम मिलाइदिनु पऱ्यो भन्नुभएको रहेछ है। अब यस्तो हुन्छ, पार्ट टाइमको लागि चाहिँ मिलाउन सकिँदैन होइन, भएकै कुरो म भनिदिइहाल्छु होइन। यदि अब तपाईँ अब कम्पनीबाट निस्केरै गर्नुहुन्छ भने चाहिँ अब त्यसको लागि चाहिँ होइन कामहरू धेरैले मलाई भनिराखेको हुन्छ साथीभाइहरू, कामहरू छ, मान्छे छ कि छैन भनेर सोधिराखेको हुन्छ होइन। सो अब निस्केर गर्नुहुन्छ भने चाहिँ त्यस्तो अब तपाईँले होइन कुनमा ठिक लाग्छ, केमा सही लाग्छ होइन, र काम जानेको रहेछ भने पैसा राम्रै दिइराखेको हुन्छ साथीभाइहरू होइन। त्यो चाहिँ म गर्न सक्छु बरु, तर होइन पार्ट टाइमको लागि चाहिँ म केही पनि गर्न सक्दिनँ है त, किनकि अब हुन्छ नि पार्ट टाइमको लागि चाहिँ म भन्नै सक्दिनँ साथीभाइहरू है। हुनु पनि सक्छ, नहुनु पनि सक्छ होइन, मैले भनेर हुँदैन पार्ट टाइमको लागि भनेको होइन। तपाईँहरू फ्री हुनुपर्छ साथीभाइहरू होइन। पार्ट टाइम अब तपाईँ कहाँ, मैले काम खोजेको कहाँ होइन, त्यही भएर अलिकति गाह्रो हुन्छ है। अब त्यही हो साथीभाइहरू, अहिले चाहिँ अलिकति गाह्रो भइरहेको छ माैरिससमा होइन, भागेर काम गर्नेहरू होइन, अनि भिजिटमा आउने मान्छेहरूलाई अलिकति गाह्रो भइरहेको छ, किनकि यहाँ बङ्गालीले गर्दाखेरि है। अनि साथीभाइहरू है, माैरिससबाट नेपाल छुट्टीमा आउनु मिल्छ मिल्दैन भनेर सोधिराख्नुहुन्छ है। सो यहाँनिर चाहिँ कम्पनीहरू चाहिँ अलिकति खराब चाहिँ के छ भने त्यही छुट्टीमा आउनु चाहिँ दिँदैन होइन, फिनिसिङ गरेर जानु पऱ्यो है। फिनिस गरेर जाँदा पनि होइन भिसा थपेर बस्छु भन्दा पनि दिइराखेको हुँदैन क्या साथीभाइहरू यहाँको कम्पनीहरूले होइन। कुनै कुनै कम्पनीले मात्रै दिन्छ होइन भने तपाईँको फिनिसै हुनुपर्छ अनि मात्रै त्यहाँ एक न दुई हुन्छ साथीभाइहरू। छुट्टीमा जाने हो कि होइन, अनि भिजा थप्ने हो कि होइन, तपाईँको 3 सालको कन्ट्याक्ट हुन्छ नि, 3 सालको कन्ट्याक्टमा तपाईँले 3 साल चाहिँ पुरा गर्नै पर्छ क्या यहाँनिर बसेर, त्यस्तो हुन्छ साथीभाइहरू, अलिकति गाह्रो छ। अनि कन्स्ट्रक्सन लाइनको अब मलाई सबै कुरो कन्स्ट्रक्सन लाइनको बारेमा चाहिँ साथीभाइहरू होइन, कुन कुन कम्पनी कस्तो छ भन्ने कुरो चाहिँ मैले त्यति साह्रो मजाले थाहा छैन होइन। अब मलाई अलिकति नाम चलेको कम्पनीहरू मात्र हो मलाई थाहा भएको भनेको, सानो सानो कम्पनीहरू चाहिँ मलाई थाहा छैन। यदि थाहा भएछ भने तपाईँहरूलाई म भनिहाल्नेछु, तर अलिकति विचार गर्नु होला साथीभाइहरू है। कन्स्ट्रक्सन लाइन पनि कुनै कुनै कन्स्ट्रक्सन लाइन मैले अस्ति भ्लगमा हालेको थिएँ, यति बिजोग हुन्छ नि काम गर्नु साथीभाइहरू है, त्यस्तो कम्पनी हुँदिन्छ क्या। अनि होइन त्यस्तो कुनैलाई पैसा पनि दिँदैन होइन, भनेको बेला पैसा नदिने त्यस्तो खालको कम्पनी पनि हुन्छ क्या कन्स्ट्रक्सन लाइनमा। अनि त्यही भएर अलिकति विचार गरेर आउनु होला तपाईँहरू चाहिँ आउँदाखेरि भनेको चाहिँ है। होइन भने प्रायः जस्तो कन्स्ट्रक्सन लाइनमा अलिकति पैसा चाहिँ कमाइ हुन्छ, कुनै कुनै है, कुनै कुनै कन्स्ट्रक्सनमा मात्रै पैसा कमाइ हुँदैन साथीभाइहरू, होइन भने है आनन्दले पैसा कमाइ हुन्छ होइन। त्यही हो, अलिकति बोसहरू चाहिँ राम्रो हुनु पऱ्यो। सानो सानो कम्पनी, अस्ति मैले भ्लग हालेको थिएँ नि त्यो सानो सानो टुक्रा टुक्रे कम्पनीहरू साथीभाइहरू होइन, अब त्यो पनि अब सानै कम्पनी हो, त्यस्तो खालको कम्पनी पऱ्यो भने अलिक कमाइ हुँदैन। यो देखाउँदै गरेको घरहरू जति पनि बन्दैछ नि यसको मालिक छुट्टै छ साथीभाइहरू होइन, यसको मालिक छुट्टै छ। तर यही ठाउँ यही साइडमा होइन लगभग 6-7वटा बसले काम गर्छ क्या होइन, 6-7वटाले काम गर्छ, सम्झौँ न अब होइन, 6-7वटालाई काम दिएको छ क्या यहाँको होइन। हामीले काम गर्ने मालिक अर्कै हो होइन, अरूले काम गर्ने बङ्गालीहरूले काम गर्ने मालिक अर्कै हो, अब मोरिसनहरूले काम गर्ने मालिक अर्कै हो, त्यस्तो टाइपको छ क्या साथीहरू होइन। त्यस्तो हुन्छ है, त्यही भएर अलिकति विचार पुऱ्याएर आउनु होला। अनि यो घरमा चाहिँ के छ भने स्विमिङ पुल पनि छ साथीभाइहरू उतापट्टि होइन, सबै रेडिमेड छ क्या अहिले नै, यो सबै यो बनाएर रेडी गरेर चाहिँ है।
सेल हान्ने हो क्या साथीभाइहरू। पछि गएर कति मिलियनमा सेल हान्छ है यिनीहरूले। आमामा हेरौँ त साथीभाइ, तर खर्च चाहिँ लास्टै छ है। अब अहिले यो बनाउँदै गरेको घरहरूमा साथीभाइहरू होइन, आमामा यति टाइम लिन्छ नि, यति टाइम लागिरहेको छ नि होइन। अब के भन्नु र अब होइन, लेबरै कस्ट यता होइन। अब यहाँ अब सामानहरू अब हेरौँ न, अब त्यो भन्न सकिँदैन क्या साथीभाइहरू, लास्टै खर्च लाग्ने रहेछ है यहाँ चाहिँ घर बनाउनुको लागि चाहिँ है। अनि त्यही हो है, अलिकति विचार पुऱ्याएर आउनु होला। तपाईँहरूलाई मैले भिडियोमा कन्ट्याक्ट नम्बर पनि राख्दैछु साथीभाइहरू है, कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब केही कुरो मलाई जानकारी भएको कुरोहरू म छोडिदिन्छु भनिदिन्छु साथीभाइहरू होइन, तर अलिकति आफूले नै विचार गरेर आउँदा चाहिँ राम्रो हुन्छ है। कन्स्ट्रक्सन लाइनमा भनेको सबैभन्दा धेरै पैसा हुने ठाउँ माैरिससमा हो है। कन्स्ट्रक्सन लाइनभन्दा अर्को लाइन हो भने है बस ड्राइभरहरू होइन, ठुल्ठुलो ड्राइभरहरू ठुल्ठुलो कम्पनीमा गाडी चलाउँदाखेरि भनेको पैसा हुने हो होइन। अनि अरू क्षेत्रमा पैसा छैन, कुनै कुनै होटल लाइनमा पैसा छ। यो ठाउँमा चाहिँ होटल लाइनमा पैसै छैन क्या साथीभाइहरू, भन्नुपर्दा खास भन्नुपर्दा है। कुनै कुनै होटलहरूमा मात्रै पैसा छ होइन भने पैसै छैन। नेपालको 40,000, 50,000, 45,000 होइन, 60,000सम्म मात्र हुन्छ क्या साथीभाइहरू कमाइ भनेको होइन। अब हेरौँ न, अब एउटा अस्ति मैले एयरपोर्टको भ्लग हालेको थिएँ साथीभाइहरू, हाम्रो एकजना दाइलाई लिनु गएको होइन। त्यो दाइहरूको अब होइन हाउसकिपिङमा आएको मान्छेहरूको यस्तो दामी कमाइ छ है, कोही बेला 40सम्म थाप्छ माैरिससको होइन। माैरिससको 40सम्म थाप्नु भनेको समथिङ 1.5 लाखको हाराहारी भयो साथीभाइहरू। अनि है यस्तो हुन्छ होटल पनि फेरि यस्तो नर्मली होइन, 5 स्टार होटल हो, ठुल्ठुलो होटल हो होइन। त्यस्तो होटलमा परे पो मजा आउँछ काम गर्नु पनि, पैसा थाप्नु पनि होइन, जस्तो सुकै जेसो भए पनि बसिन्छ साथीभाइहरू होइन। मुला जस्तो सानो ढाबातिर ल्याएर हालिदिन्छ होइन। अब कम्पनी भनेर भनेको छ होइन, कम्पनी त अब कत्रो नै कम्पनी भनेर आयो नेपालबाट ठुलो, अब विदेशको ठाउँमा होटल भनेको ठुलै त होला नि, अब विदेश त हिँडेको हामी होइन। तर खासमा भन्नुपर्दा मलाई विदेशी जस्तो लाग्दैन क्या साथीभाइहरू होइन, सबै यस्तो होइन, अब सबै नेपालको जस्तो कि यहाँनिर सब नेपालको जस्तो है, सेम अल अफ नेपालको। नेपालमा यहाँ पाउने चिज र नेपालमा पाउने चिज सबै एउटै हो। यहाँनिर नपाउने भनेको त्यही हो, जडीबुटीहरू पाउँदैन नेपालमा भएको जस्तो, अनि त्यो रुद्राक्षहरू होइन, बुद्ध चित्तहरू यताउति कुनै के के चिजहरू पाउँदैन है। बाँकी सब पाउँछ साथीभाइहरू यहाँनिर, इच एन्ड एभ्रिथिङ पाउँछ है साथीभाइहरू यहाँ है। त्यही भएर हावापानी अहिले जाडोको सिजनमा अब जाडो हुन थालिसक्यो, बेलुका भयो होइन, अब जाडो हुन थालिसक्यो। यहाँ नपाउने चिज केही छैन क्या, मलाई विदेशी आए जस्तो पनि लागेको छैन होइन। त्यही नै हो साथीभाइहरू, अब विदेशको ठाउँ विदेश गइन्छ भनेर ठुलो होटल भनेर आइयो होइन, साला यस्तो नै माछा झुप्रो न झुप्रो टाइपको होटल हो। होटल त ठिकै हो, तर पनि हुन्छ नि अलिकति पैसै नै मजाले नदिने क्या साथीभाइहरू है, मजाले हिसाब गरेर नदिने, कुनै कुरोको केही कुरो गरेर नदिने क्या। त्यही भएर तपाईँहरूलाई चाहिँ म बारम्बार भन्छु, मैले पहिलादेखि अहिले मात्रै होइन, 16-17 महिना अगाडिदेखि नै तपाईँहरूले इन्फर्मेसनहरू दिँदै आइरहेको छु साथीभाइहरू, अलिकति विचार गरेर मात्र आउनु होला है। त्यही नै हो। अनि त्यही हो साथीभाइहरू है। अनि त्यही हो, मैले भनिहालेँ, तपाईँहरू कामको खोजीमा चाहिँ साथीभाइहरू है अब निस्केर हिँड्ने भने मात्र अब भन्नु होला साथीभाइहरू, म चाहिँ यही भन्छु होइन। किनकि अब पार्ट टाइमको लागि काम दिँदैन साथीभाइहरू, मलाई पनि पार्ट टाइमको लागि कामको कुरोहरू आएको हुँदैन है। सो अब मलाई फुल टाइमकै लागि मान्छेहरू खोजिराखेको हुन्छ होइन, मैले भनिराखेको हुन्छु मान्छेहरूलाई त कसैलाई चित्त बुझ्दैन, कसैलाई मन पर्दैन, त्यही नै हो साथीभाइहरू है। अलिक विचार गर्नु होला, तपाईँहरू पनि माैरिससमा हुनुहुन्छ, यदि भागेर काम गर्दै हुनुहुन्छ, यदि इलिगल हुनुहुन्छ भने है, यदि अब हुन्छ नि भिजिटमा आउनु भएको छ भने है, यहाँनिर अलिकति होइन नि प्रहरीहरूले अलिकति तनाव टेन्सन दिइरहेको छ यहाँनिर है।